प्रमुख दलहरू नमिलेर आपसी कलहले देश बिगारेको भन्ने भाष्य थियो, तर ती दलहरू मिल्दा त झन बिग्रने रहेछ। सुशासन कायम र भ्रष्टाचार अन्त्यको त कल्पनै गर्न नसकिने अवस्थामा पुग्यो। गभर्नर नियुक्ति, संवैधानिक परिषदको बैठक, विभिन्न आयोगमा नियुक्ति, सडकमा शिक्षक र स्वास्थ्यकर्मी लगायतका विषय र शिक्षा मन्त्रीको राजीनामाले सरकारको लाज नढाकेको अवस्था छ। सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित र सम्मानजनक बनाउन नसकेकोमा दुःख लागेको छ। यस विषयमा सरकार गम्भीर होस्। निजी क्षेत्रको अवस्थामा पनि दयनीय छ। सरकारप्रति विश्वास छैन। अहिले बैंकले कम ब्याजमा ऋण प्रवाह गर्छु भन्दा पनि व्यवसायीहरू ऋण लिएर व्यापार व्यवसाय फैलाउन चाहेका छैनन्। लगानीको सुनिश्चितता छैन। भोलि के हुने हो भन्ने अन्यलपूर्ण अवस्थाले व्यवसायीहरू आक्रान्त छन्। निजी क्षेत्रलाई हेर्ने सरकारको दृष्टिकोण नै गलत रहेको छ। सभामुख महोदय, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा 10 अर्बभन्दा बढीको अनियमितता भएको विषय बाहिर आएको छ। शिक्षकहरू लामो समयदेखि आन्दोलनमा छन्। सहकारी पीडितहरूले बचत फिर्ता पाएका छैनन्।